हम्बल बन्न खोज्दा अर्कै बनेका आशिफ। नायकद्वय सौगात मल्ल, आशिफ शाह र नायिका गरिमा शर्मा शीर्ष भूमिकामा रहेको फिल्म जन्ते बाख्रो जेठ 23बाट प्रदर्शनमा आउँदैछ। यो फिल्मले विकसित गरेका घटनाक्रम स्वाभाविक छैनन्। व्यापारी सन्तोष गौतमले पहिलो पटक यो फिल्म निर्माण गरेका हुन्। निर्देशक भने सिमोस सुनवार हुन्। गौतमले फिल्ममा नयाँ हुँदा क्रिएटिभ टिममा समेत हस्तक्षेप गर्ने गरेको चर्चा फिल्मी वृत्तमा छरपष्ट छ। निर्माता सन्तोष गौतम, फिल्मका लेखकका प्रदीप भारद्वाज र निर्देशक बायाँ सिमोस सुनवार क्रमशः दायाँबाट बायाँतिर ट्रेलर रिलिज गर्न ठमेलको एक हप्तामा सोमबार आयोजित कार्यक्रममा निर्माताले यो विषयमा प्रश्न गरेको थियो। उनले यो गासिप निराधार रहेको दाबी पनि गरे। निर्देशक सुनवारले यो विषयमा अलिक कूटनीतिक बने। उनले निर्माता सिनेमामा नयाँ भएकाले धेरै कुरा कन्भिन्स गराउनु पर्ने बाध्यता आएको आफूले भोगेको बताए। उनले भने उहाँ नयाँ भएकाले धेरै कुरा हामीले सिकाउनु पर्ने हुन्छ, तर फिल्मका हरेक कुराको निर्णय टिम सल्लाहमा नै भएको हो। ट्रेलर काट्ने क्रममा पनि निर्माता हाबी हुनुभयो। तपाईको भूमिका नगण्य थियो भन्ने चर्चा छ नि भन्ने प्रश्नमा निर्देशक सिमोसको जवाब थियो, होइन, त्यस्तो भएको छैन, सबै कुरा सल्लाहमा भएको। कलाकार, निर्देशक र निर्माताले सबै सामान्य छ भने पनि टिममा केही समस्या छ भनेर शङ्का गर्ने स्थान भेटिन्छन्। फिल्मको प्रदर्शन मिति दुई पटक परिवर्तन भयो। आसिफको स्ट्याटस पनि टिमसँगको विमतिका रूपमा चर्चामा आयो। पहिला चर्चा गरौँ प्रदर्शन मितिकै। यो फिल्मको प्रदर्शन मिति पहिला जेठ 23मा तोकिएको थियो, दोस्रो पटक जेठ 9 तोकियो, फेरि तेस्रो पटक जेठ 23मै ल्याउने बताइयो। रिलिज डेट परिवर्तन भएको यो विषय टिमले गरेको निर्णय भनेर सहज कसरी लिनु? टिममा फिल्म बुझेका मान्छे छन्, बुझेकै मान्छेले दुई साता वरपर पारेर फिल्मको मिति सार्न निर्णय कसरी गरे होला नि त? तर निर्देशक सिमोसले टिमकै निर्णयमा फिल्म प्रदर्शन मिति हेरफेर भएको भन्दा कसैले विमति राखेनन्, सबैले होमा हो मिलाइदिए। ट्रेलर रिलिज कार्यक्रममा आसिफले पनि स्ट्याटसको विषयमा उठेका प्रश्न सामना गर्नु पर्यो। पाठकलाई जानकारी दिउँ आसिफको स्ट्याटस काण्डबारे। गत वैशाख 18 गते जन्ते बाख्रोको यो पोस्टर सार्वजनिक भएको थियो। यो पोस्टर हेर्दा आशिफ सहायक भूमिकामा रहेको जस्तो देखिन्छ, किनभने सहायक कलाकार सहर उनको तस्बिर छ। अनि आसिफले पोस्टर सेयर गर्दै सामाजिक सञ्जालमा लेखे, जन्ते बाख्रोमा सानो भूमिका निभाउन पाएको छु। फिल्ममा शीर्ष भूमिका निर्वाह गरेको आसिफले यस्तो लेख्नुलाई उनी पोस्टरको तस्बिरसँग असन्तुष्ट छन् भन्ने कोणबाट चर्चा भयो। शीर्ष नायकले सानो भूमिका निभाउन पाएको छु भन्दा अरू के बुझ्ने त? त्यही माथि टिमवर्क सामान्य छैन भन्ने चर्चा छ। यो विषयमा उनलाई प्रश्न गरेको थियो। असन्तुष्टिले नै त्यो कुरा लेख्नु भएको भन्ने प्रश्नमा उनलाई जवाब थियो, होइन, हम्बल बन्न खोजेको अर्कै कोणबाट चर्चा भएछ। यी त सामान्य कुरा हुन्, हम्बल बन्न खोज्दा अर्कै बनेका आशिफ। यी त सामान्य कुरा हुन्। फिल्मी वृत्तमा यत्तिका कुरा आइ पनि हाल्छन्। उहाँले बनाउनु भएको फिल्म कथा र पटकथा राम्रो छ भने मजाले चल्नेछ। तपाईँको फिल्म आउँदैछ। तपाईँ सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट हार्दिक शुभकामना।